माथि मलाई माया गर्दैस्, म माथि विश्वास गरोस्, म अर्को केटीलाई हेर्दै हेर्दैन।
So Hostel 3 movie review vlog. Welcome back to my another vlog. So if you are new viewers, once time subscribe to my channel. अनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाउनु भयो होला, आज चाहिँ मैले होस्टेल 3 हेरेको थिएँ र त्यसको थोरै रिभ्यू गर्न गइरहेको छु। अनि तपाईहरुले पनि हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला। र होस्टेल मुभी चाहिँ हैन मेरो लाइफसँग पनि अलिअलि रिलेटेड छ हैन, लभ सबको चाहिँ हैन, हल्का हल्का साथीभाइ रमाइलो रमझम थियो। अनि होस्टेल मुभी अनमोल केसीको, अनि त्यस पछाडि होस्टेल रिटर्न, अनि अहिले होस्टेल 3। सो तिनवटा मैले मुभीहरू हेरेको छु, एकदम बवाल छ है। सो टिकटको लागि अफलाइन अनलाइन जेबाट पनि गर्न सकिन्छ। आज चाहिँ म सिटी सेन्टर कमल पोखरीमा छु। सो एकदम बवाल मुभी हेर्ने।
उसको ब्याकग्राउन्ड भन्न मलाई।
मलाई थाहा भएअनुसार उसको आमा बुवा हुनुहुन्न। हजुरबुवा हुनुहुन्छ, त्यो पनि वृद्धाश्रममा।
सम्झाउन यार, यतिको लागि हुर्काई बढाइ तेरो आमा बाउले यत्रो महँगो कलेजमा पढाएको है। हसिबे एकपटक नि सोचिन सुनेहरूको बारेमा।
तँलाई त म भूत भएर पनि छोड्दिनँ। यो हाम्रो दोस्ती।
जा मर, जा। यही हो दोस्ती, यस्तो साथी चाहिँदैन हामीलाई।
लुगा फाट्यो र पकेट खर्च 8,20,980। जम्मा हामीले गरेको खर्च 43,77,090। यो ऋण नतिरी त्यसै मर्न पाउँछस्?
यो पनि ठमेल।
कापन्ती चाहिँ गएको छैन है।
जाओस् पनि कसरी, रगत रगतमा छ नि त हौ। ए साँच्ची नै बुढो भन्ने बित्तिकै याद आयो, न त यो सिबीले बिहामा नै बोलायो, न त यसले घर नै लान्छ।
ओइ
ओ my God, दिया बाउले घरभित्र खजाना लुकाएको रहेछ र पो हामीलाई भित्र नहुल्दो रहेछ त।
भनेको यो सब चिजभन्दा धेरै माथि हो।
बुझिस्?
माने पण्डितजी।
तथास्तु। जे होस्, तिमीहरूलाई सँगै देखेर एकदम खुसी लाग्यो। स्टिल एकपटक कुरा त गर।
के कन्फर्म गर्न बाँकी छ भन त?
सो यस मुभीमा सबैजनाले आफ्नो भूमिका हैन बेस्ट अफ the best दिएर भूमिका निर्वाह गर्नुभएको छ यसमा। अब सो सबले देखिने हेरिने स्ट्रगल गर्ने चाहिँ हैन कुल बोय र पदम दाईलाई चाहिँ हैन एकदम कडा।
ओइ त अहिलेसम्म रेडी भएको छैनस्? ओइ प्रोग्राम स्टार्ट त रेडी भइहाल। कलेजको लास्ट प्रोग्राम यार, जिन्दगीमा अर्को पटक चाहेर पनि पाउँदैन के अटेन्ड गर्न। Just get ready. आउँदैन के? हेर त मलाई कस्तो देखिरहेको छ।
केही गीता र केही मिठा पलहरू सँगै बिताइयो। जे बिताइयो अब यो माहौल कसैको जीवनमा फर्किएर आउनेवाला छैन। अबबाट को कहाँ को कहाँ। अब त परिवारको चिन्ता, व्यवहारिक चिन्ता, बिस्तारै बिहे अनि त्यसपछि छोराछोरीको भविष्यको चिन्ता।
मायालाई त रहेछ माया घातक रहेछ, बुझ्ने नबुझ्नेलाई पीडा रहेछ। तिमी र म सँगै हुँदा माया थियो स्वर्ग जस्तो, दुई दिनमै विश्वास तोडिदियौ, माया किन भयो यति सस्तो।
म यही कामको लागि युएसदेखि आएको, अनि तिमीहरू चाहिँ टाइम छैन भन्ने। अनि कुरा थोरै हाम्रो फाइनेन्सियल लसको होइन नि, त्योभन्दा ठुलो कसैको लाइफको।
सिधै शरीरभरि सुन लारेको हुन्छ। पैसा त निकै छाप्छस् कि क्या हो?
महिनाको 5 लाख।
5 लाख। अनि 5 लाख कमाउँछु भन्छस्, अनि रक्सी खाने बेलामा चाहिँ किन 3000 पनि नकमाउने जस्तो गर्छस्?
सिबे 5 लाख त पाँचै हो कि, तर एउटा शून्य घटाएर
50,000। साला राईको छोरो भएर त्यति पनि थाहा छैन नानीहरूले अङ्गालो हाल्दैन भनेर।
हल्का रमाइलो।
So thank you for watching. अनि तपाईँहरूलाई हेर्नु भएको छ भने कस्तो थियो र हेर्नु भएको छैन भने हेर्नु होला र के कस्तो छ कमेन्ट गर्नु होला। जस होस्टेल लाइफ, स्टुडेन्ट लाइफ अनि सबै लाइफहरू एक्सपिरियन्स गर्नु बाँकी नै छ। अनि तपाईँहरूको दिन, तपाईँहरूको समय होइन, स्वस्थ रहनु, व्यस्त रहनु। आजको भ्लग चाहिँ अन्त्य स्थगित गरे।